पहिलोपटक तपाईँ सगरमाथा चढेको डेट सम्झिनुहुन्छ?
मैले 1994 को मे 13।
मा चाहिँ पहिलो सगरमाथा।
हजुर,
तपाईँ कति वर्षको उमेरमा यो टुरिज्म सेक्टरमा लाग्नुभयो?
मैले 12 वर्षदेखि नै यो टुरिज्म क्षेत्रमा लागेँ। मैले कुलीदेखि काम गरेँ यहाँ सेक्टरमा।
24 रेकर्ड चाहिँ कहिले भयो?
मेरो 24 रेकर्ड चाहिँ यो मेको 21, 2019।
यसपालि तपाईँले 24औँ पटक सगरमाथा आरोहण गरेर विश्व कीर्तिमानी कायम गर्नुभयो। गिनिज वर्ल्ड रेकर्डमा तपाईँको नाम रेकर्ड भयो, दर्ता भयो। तपाईँ अब नेपालको पर्यटन क्षेत्रको मात्र नभए संसारकै यो धरतीकै अग्लो चुचुरो चढ्ने पहिलो मान्छे, सबैभन्दा धेरै चढ्ने पहिलो मान्छे। तर तपाईँलाई चाहिँ तपाईँ जब एभरेस्ट समिट गरेर नेपाल काठमाडौँ आउनुभयो, लुक्लाबाट हेलिकप्टर चढेर काठमाडौँ आउनुभयो, विमानस्थलमा तपाईँलाई स्वागत गर्ने ठाउँमा चाहिँ नेपाल सरकारका प्रतिनिधिहरू नेपाल सरकार नदेख्दा, अहिलेसम्म नेपाल सरकारले बधाई नदिएको देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
अब मलाई चाहिँ अब मनमा चाहिँ अलिकति सरकारले चाहिँ हाम्रो अरू सेक्टरमा चाहिँ केही हेरेन र सरकारले ध्यान नदिने रहेछ भन्ने सोच आएर अब पछि चाहिँ अब यो सेक्टरको मान्छे चाहिँ त्यस्तो गऱ्यो भने चाहिँ गर्छ। पहिला तेन्जिङ शेर्पा पनि किन इन्डियामा गएको रहेछ भने चाहिँ नेपाल सरकारले गर्नु नसकेको रहेछ भन्ने चाहिँ सम्झिरहेको छ।
तपाईँलाई दार्जिलिङतिरबाट पनि तपाईँको साथीहरूले कल गरिरहेको छ भन्नुहोस्, के हो त्यसको बारे अलिक बताइ।
मलाई दार्जिलिङमा मेरो साथीहरू पनि धेरै छ, मेरो क्लबर साथीहरू, उनीहरूले भनिरहेको छ तपाईँ जस्तो मान्छे दार्जिलिङमा आएछ, तपाईँको बच्चालाई तपाईँको लागि के गर्नुपर्छ हामी गरिदिन्छौँ, तपाईँलाई घरै बनाइदिन्छु भनेर मलाई नेपाल के बस्ने, नेपालमा सरकारले केही हेर्दैन भनेर चाहिँ भनिरहेको छ। अहिले दार्जिलिङमा मात्रै होइन, मलाई इन्डियामा मात्रै होइन, मलाई विदेशतिर पनि धेरैले आइछ। जुनै रेस्टुरेन्टमा पनि मलाई आउने भए आऊ हामी साथी गर्छौँ, तिम्रो लागि पेपर ऊ गरिदिन्छु भनेर मलाई बोलाइरहेको छ। तर सोच चाहिँ के छ भने हाम्रो नेपालमा म जस्तो मान्छेले चाहिँ नेपाल छोडेर गयो भने चाहिँ भोलि हाम्रो नेपालमा अलिकति इन्कम सोर्स नै गर्ने हो, विदेशीहरू नै नआउला। विदेशीहरूले चाहिँ किनभने हाम्रो लागि अब हामी भेट्नुको लागि अब जस्तै मसँग काम गर्नुको लागि विदेशीहरू आउँछ नि, त्यसको लागि हाम्रो चाहिँ राष्ट्रलाई चाहिँ हामीले चाहिँ माया गऱ्यो भने चाहिँ राष्ट्रले चाहिँ हामीलाई चाहिँ माया गर्नुपर्छ क्या, त्यो चाहिँ राष्ट्रले सोचेन क्या त्यो चाहिँ।
एयरपोर्टमा तपाईँलाई त्यो दिन स्वागत गर्न कोही आउनु भएको थियो
अब हाम्रो सरकारबाट चाहिँ कोही पनि आएन। अब खासमा भनौँ भने चाहिँ सरकारको तर्फबाट कोही पनि आएन।
सरकारको तर्फबाट?
अब
अनि सगरमाथा दिवस मे 29मा हुन्छ, त्यसमा यसपालि तपाईँलाई खबर भयो कि भएन?
यसपालि चाहिँ अब मेको 29मा मलाई खबर आएन, अनि खबर आएन अनि म जानु पनि गएन भने चाहिँ म घरमै बसिरहेको थिएँ। अनि 12 बज्नु लाग्यो थियो, 12 बज्न आउँदाखेरि मेरो साथी अब उता सँग सोपत्र गएको थियो मिङमा तेन्जिङ भन्ने छ, उहाँ चाहिँ टिबेट गएर आएछ यसपालि। अनि मलाई दाइ तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ आज टुरिज्मको उसमा हामी गएन भन्दो रहेछ। म त कोठामै छु, बसिरहेको छु अहिले, मलाई त खबरै आएन भनेर चाहिँ दाइ हेर्नु जाने हो, म लिनु आउँछु, हामी दुई एकछिन गएर हेरौँ न, अब म पनि यहाँ एक्लै बसिरहेको छु भनेर चाहिँ हामी जाँदाखेरि हामी ल हुन्छ नि त्यसो भए अब तपाईँ जानुहुन्छ भने म पनि जाउँला नि भनेर चाहिँ ऊ गर्दाखेरि ऊ यहाँ बाइक लिएर चाहिँ मेरो कोठामा लिन आएर अब हामी दुई जाँदाखेरि चाहिँ प्रोग्राम पनि सिधेछ।
अनि अन्तिम प्रश्न, जुन तपाईँहरू आरोहीहरूले हरेक वर्ष चाहिँ उठाइराखेको चाहिँ सम्पर्क अधिकृतको बारेमा हो, यसपालि तपाईँको एभरेस्ट क्याम्पेनमा चाहिँ जम्मा सम्पर्क अधिकृत कतिजना खटाइएको थियो, तपाईँले कतिजना देख्नुभयो र कस्तो अवस्था छ सम्पर्क अधिकृतको चाहिँ बताइदिनु।
हजुर, त्यहाँ चाहिँ सम्पूर्ण अधिकृतहरू लिची अफसर बनेको चाहिँ मैले देखेको चाहिँ यसपालि जम्मा मैले देखेको चाहिँ हाम्रो लोत्सेको एउटा, अनि त्यो ज्ञानेन्द्र आयो, दुईजना, तिन चारजनाभन्दा आएन। अब त्यहाँ त 40-50 ग्रुप छ, अब जस्तै 30-35 ग्रुपलाई त पर्मिट इस्यु गरेको,
जना हुनुपर्थ्यो।
30-35जना आउनुपर्ने थियो, 4-5जना मात्रै आयो। 4-5जना पनि मेन अब लास्टमा बसेर जाने त 2-3जना मात्रै हो। त्यस्तो 2-3जनाले नै काम सक्छ भने त किन चाहिँ ग्रुपै पछि चाहिँ लेजी अफसर खटाउनु पऱ्यो। र लेजी अफसरको चाहिँ कुरो गर्नु भने चाहिँ अबदेखि चाहिँ लेजी अफसर चाहिँ एकचोटि अरोही टप लिएकै 8000 मिटर टप लिएकै हुनुपर्छ। किनभने उनीहरूलाई केही थाहा छैन, लेजी अफसर टप नलिएको 8000 मिटर टप नलिएको लेजी अफसर पठायो भने चाहिँ अब हामी पनि मान्ने होला छैन। र अबदेखि चाहिँ मलाई के लाग्छ भने अबदेखि चाहिँ आरओएसमा चाहिँ 10 चोटिभन्दा बढी चढाउ गरेर चाहिँ सरकारले चाहिँ लेजी अफसरतिर नियुक्ति गर्नुपर्छ भन्ने चाहन्छु।
अन्तिममा तपाईँ अर्को वर्ष 50 वर्षको पुग्दै हुनुहुन्छ र तपाईँ अर्को वर्ष चाहिँ 25औँ पटकको लागि सगरमाथा आरोहण आउनुहुन्छ।
हजुर हजुर हजुर
हुन त तपाईँले धेरै पटक धेरै ठाउँमा भन्दै आउनु भएको छ, जसरी आर्मी मिसनमा जान्छ त्यस्तै हो हाम्रो काम पनि भन्नुभएको छ।
हजुर हजुर हजुर।
त्यही पनि बताइदिनुहोस्, तपाईँले चितवनमा पनि बोलेर आउनुभयो, म 25 पटकसम्म चढ्छु भन्नुभयो, चढिरहनुहुन्छ अथवा 25 पटकपछि केही समय ब्रेक लिनुहुन्छ अथवा के हुन्छ तपाईँको?
हजुर। अब मेरो सोचमा चाहिँ अब 25 चाहिँ लिएर चाहिँ अब 50 वर्षमा 25 चोटि पुऱ्याउँछु र म चाहिँ अब नचढौँ भन्ने मेरो सोच चाहिँ छ। अरूलाई पनि अब मभन्दा पछि आउनेहरूलाई पनि चान्स दिउँ, अब उनीहरू पनि नाम कमाओस्। अब किन अब सबैजना अब हुनु त खासमा हामी नाम कमाउनुको लागि त गएको त होइन, अब चढ्दा चढ्दै नाम आयो होइन। त्यसो गर्दाखेरि त्यस्तो लागिरहेछ। अब फेरि एक कुरो त हामीले चाहिँ कम्पनीसँग डिल गरेपछि, कम्पनीसँग हाम्रो एग्रिमेन्ट भएपछि कम्पनीले पनि हामीले चाहिँ ल हुन्छ तिमी बेस क्याम्प मात्र लिड गर अबदेखि चाहिँ भनेर चाहिँ भन्नु सक्नुपर्छ। कम्पनीले मानेन भने मैले चढ्नै पर्ने स्थिति हुन्छ।
अब तपाईँको पछाडि आइरहेको चाहिँ को को छ, कति कति रेकर्डको छ?
अब मभन्दा पछाडि आउने चाहिँ मैले सुनेकोमा चाहिँ पङ्बुचेको एकजना छ। अरू त अब भन्नु त अब मेरो भाइ पर्ने छ, उसले 22 चोटि लियो भन्छ, तर उसको चाहिँ डाटामा चाहिँ देखाएन भनेर चाहिँ मान्छेहरूले भनिरहेछ। डाटामा देखाएन भने चाहिँ प्रुफ नहुने रहेछ। किनभने पोहोर पङ्बुचेकोले पनि मैले 23 चोटि टप लियो भन्दाखेरि चाहिँ यहाँ नै हुनु चाहिँ हिमालयन गाइडले यही लिएर आयो। उहाँलाई चाहिँ तल डाटामा चेक गर्दा उसको डाटामा नामै आएन। डाटाले प्रुफ गरेन भने चाहिँ यो पाउँदैन रहेछ। डाटासँग चाहिँ हुनुपर्छ।
भनेपछि 22औँ पटक चढेको पछाडि छन् 22।
छ मेरो अहिले उसले चढ्यो भनेर चाहिँ उसले ऊ यङ्गेस्टमा चढ्यो भनेर दिइरहेछ। अब त्यो चाहिँ अब डाटामा हेर्नु चल्नुपर्छ। अब डाटा हुनु चाहिँ मेरो कान्छा बाउको छोरो नै हो, उसको नाम निमनहरू भन्छ। उसले 22 चोटि, अनि अब अर्को त्यो पङ्बुचेको केटाले पनि मेरो बिचमा 21-22 पुग्यो होला। त्यस्तै हो। अब आउने चाहिँ पङ्बुचेको चाहिँ पदुवा भन्छ।
पाङबुचेको के नाम हो?
अब 16, 17, 18 चढ्ने त धेरै छ।